आज सन्डे, मेरो बाइक अगाडि स्टार्ट भइसकेको छ, किनभने म अफिसको लागि एकदम रेडी, खानासाना पनि अघि खाएर आज चट्ट धेरै छिटो रेडी भयो क्या म, किनभने हल्का काम पनि छ, छिटो गएर यता बाबालाई खाना पनि छोडिदिन्छु एक त, अनि अर्को दाइको घर पनि जानु छ है। ल alright, hello beautiful peoples, good morning, Har Har Mahadev, सन्चै हुनुहुन्छ होला। अनि हिजोको भिडियो कस्तो लाग्यो त्यो चाहिँ यस्तो कमेन्ट बक्समा यसो हाल्न पाए चाहिँ राम्रो हुन्थ्यो। अर्को कुरा के भने अब आजको दिन भनेको त देखिहाल्नुहुन्छ, एकछिनमा आइहाल्छ है। अब भोलिको दिन चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ एउटा म पनि भन्न सक्दिनँ, किनभने भोलि सोमबार हो होइन, भोलि सोमबार छुट्टी छ मेरो। अब छुट्टीमा त फेरि थाहा छ होला नि, अस्तिको जस्तै सुत्दिनँ म, केही कुरा नयाँ गर्ने सोच छ मेरो, नयाँ जोस नयाँ जाँगरको साथ फेरि आजको भिडियो मैले स्टार्ट गरिसकेको छु। ल अब हामी बाइकमा भेट्नु पर्ने हुन्छ। अहिलेलाई चाहिँ
हर हर महादेव, हर हर महादेव। म चाहिँ लागिसकेको छु अफिस। अब दाइको घर पनि निस्किनु पर्ने छ। पुष्पा झुकेगा नहीं साला। भोलि त चिल हुन्छ, भोलि छुट्टी हो मेरो है। साथीहरू चारपानी आइसकेको छौँ हामी चाहिँ। Recently we enter the Charpani. जय राम भक्त हनुमानजी, ओम हम हनुमते नमः। त्यहाँबाट दाइकै घर निस्किँदै जाउँ कि के गरौँ? त्यसो गर्नु दाइकै घर निस्केरै जानु पऱ्यो ल, किन फेरि रिटर्न ब्याक आएर बसेर फेरि जानु पऱ्यो। पसो गयो। हर हर महादेव शम्भो, ओम नमः शिवाय। दाइको घर चाहिँ यहाँबाट लेफ्ट छिर्नुपर्ने हुन्छ। म यहाँबाट लेफ्ट छिरेर दाइको घर पुग्नेछु। दाइलाई सामान छोडिदिएर अनि फेरि म अफिसतिर लाग्नेछु। बहिनीले कस्तो छड्के आँखाले हेरेर अहिले मलाई त्यो जाँदै गरेको बहिनीले। बिर्तामोड नगरपालिका 1 नम्बर वडा कार्यालय। दादाको घर आइपुगेँ म चाहिँ। अब सामान दिएर फेरि रिटर्न ब्याक हुँदाखेरि म भेट्नेछु है। नमस्ते, के भन्नुभएको? कोसेली ल्याइदिनु पऱ्यो नि अनि। अँ नमस्ते, अफिस हिँडेको नि? होइन, गइहाल्ने, ढिलो हुन्छ। बाबालाई खाना लग्दैछु कि बाबा। दादा कहाँ हुन्छ नि? जाउँ न, के जाने त पनि ढिलो भइसक्यो लु। ए हो, म चाहिँ यहाँबाट लागिसकेको छु। पछाडि दादा आउनुभएछ, दादाको बाइक पङ्चर रहेछ नि त, अनि ठ्याक्क टाइमिङमा आएछु। अब चाहिँ हामी अफिस लाग्नुपर्ने हुन्छ। म अघि उताबाट छिरेर अहिले यताबाट निस्केँ। यो चाहिँ फेरि जादु, यो चाहिँ ठ्याक्क बिर्ता सिटीको बाटो जोडिन्छ क्या त्यहाँबाट यहाँ। म चाहिँ लगभग लगभग एक्लै कुदाउँछु क्या, प्रायः एक्लै कुदाउनु ठिक लाग्छ क्या। अनि पछाडि एकजना बस्यो भने चाहिँ कस्तो के हुन्छ भने त तपाईँको हुन्छ नि, हरेक कुरा आफ्नो कम्फोर्टेबलमा कुदाउन सक्दैन नि त, किनभने अब अप्ठ्यारो हुन्छ पछाडिको मान्छेलाई भनेर क्या। तर ठिकै छ। अब यहाँबाट सिधै बिर्तामोड होइन, पछाडि मोटर कार आउँदा कस्तो नराम्रो देखिन्छ नि पछाडि क्या बाइकहरू पुरै चक्का देख्नु पऱ्यो नि त, अनि भरि देखिन्छ तरी। म त कस्तो अक्क न बक्क भएँ त, के बोल्नु बोल्नु भयो त एक्लै हुँदा ए बोल्दै आउँदैन होइन। ल म बाबालाई खाना छोडिदिन्छु अनि हामी भेट्नुपर्छ ल फेरि।
म चाहिँ आइसकेको छु अफिस। अब आज हेभी काम छ अफिसमा, एकदम बेसी काम छ। अब भरे सँगसँगै भिडियो बनाउन पाउँदिनँ होला कि एकैचोटि बेलुका भेट हुन्छ, किनभने आज आइतबार, आज बबाल काम छ। अब अरू चाहिँ के भन्नु है, अब हामी एकैचोटि बेलुका भेट्नुपर्छ।
5 hours later.
1:30 भएको छ, म खाना खान लागेँ। घाम त्यस्तो लागेको छैन, न्यानो घाम लागिरहेको छ क्या। अब खाना खाएर चाहिँ काम त यस्तो चेपाचेप छ कामको होइन, चेपाचेप। अब हामी चाहिँ के गर्ने भन्ने कुरा हो, मैले चाहिँ तपाईँहरूलाई इन्फर्म गरिदिइरहेको। हामी चाहिँ अब भरे भेट्नुपर्छ नि त है, भरे कतिखेर हुन्छ। आज आइतबार ढिलै हुन्छ होला घर जानलाई।
टक्क भरे भेट भएको छ। अरू कुरो एकछिन बाँकी भन्नुलाई एकछिन।
One eternity later.
म चाहिँ अहिले सर्ट कमर्सियल ब्रेकमा निस्केको छु। मैले हेरेँ, नोटिफिकेसन हेरेँ, घन्टा पनि नोटिफिकेसन हेरेँ मैले होइन, केही नोटिफिकेसन आएको छैन क्या। यत्रो भने लाज पनि लागेन नि। आमा न लाइक क्या थ्यात, 4जना 5जनाले मात्रै सुन्नु त मेरो भिडियो हावामा।
2000 years later.
ल हामी चाहिँ अफिस छुट्टी भएर लागिसक्यो। म चाहिँ भाइको बाइक राइड गर्दैछु, भाइ पछाडि बसेको छ, दाइले मेरो लाएर लिएर जानुभएको छ त्यहाँ। अनि दाइको बाइक बिग्रेको थियो नि त, दाइलाई मैले बिहान लिएर आएको थिएँ नि, अब त्यही भएर। अनि त्यहाँ आज मैले हल्का लुगाहरू यसो सिलाउन दिएको थिएँ क्या, अनि सिलाइसकेको छ, त्यो लिएर पनि जानुपर्ने हुन्छ। एकछिन त्यहाँ गएर अनि हामी घर जाने हुन्छौँ। यो चिसोमा होला मान्छेहरू छिटो छिटो आफ्नो घर लागिहाल्दो रहेछन् क्या। अहिले रोड खाली खाली देखिने नि अहिले त। हामी चाहिँ आज लेफ्टतिर जान्छौँ, किनभने स्मार्ट टेलर त्यहीँ छ नि त, यो मुक्तिचोक भइहाल्यो। ल, यहाँबाट चाहिँ मैले लिइसकेको छु, पैसा पनि दिइसकेको छु, सामान पनि लिइसकेको छु। यो केएफएक्स कति दिनको लागि प्याक छ क्या सब पुष्पाले गर्दाखेरि। त्यसो भए भोलि कहीँ नजाने हो?
भोलि जाने हो, तर दिउँसो अर्कैतिर जाने। तिमीले अर्को सोधेको थियौ नि त्यहाँ जाने भनेर।
त्यहाँ?
त्यहाँ चलिदिनुपर्छ।
बिहानै जाउँ न नि।
बिहानै उसलाई चाहिँ बिहानको सनसेट के सनराइजै देखाउनु छ।
मजा आउँछ नि त बिहान। ल दादा पनि आउनुभयो, एकछिन पर्ख्यौँ हामीले। अनि दादा आएपछि दादा र भाइ एउटा बाइकमा, म एउटा बाइकमा।
यसको बाइक एकपल्ट सर्भिसिङ गराउनु पर्छ हौ बसेर।
कसको भाइको?
तिम्रो सर्भिसिङ कहिले छ?
मेरो त अझै छ, 300-400 किलोमिटर अझै छ, 400 किलोमिटर अझै छ। ल ल आम्मामा कत्रो तोपेको। हर महादेव, ओम नमः शिवाय, ओम। लक्ष्मीपुर आइसकेको छु म चाहिँ। अब बाटो काट्नुपर्ने हुन्छ मैले। इन्डिकेटर बाले, पछाडि केही छैन, अगाडि केही छैन, क्लियर, डन, ओके। अब हाम्रो गुड नाइट म्यासेज हुन्छ, अनि त्यसपछि फेरि नयाँ भिडियो सुरुवात हुन्छ भोलिको नयाँ जोस र जाँगरको साथ। यसलाई चाहिँ म घर छिर्छु है त, पहिला जाडो भयो लास्टै।
9:30 भइसकेको छ, अब निन्द्रा लागिरहेको छ, अब सुत्नुपर्ने हुन्छ। किनभने बेलुका छिटो सुत्यो भने बिहान जोसको र जाँगरको साथ उठिन्छ नि त। अनि भिडियो बनाउनै परिहाल्यो, उठेर पनि जिउ चिला नुहाउनु त नुहाएको थिएँ त मैले। ल अब अहिलेलाई चाहिँ भिडियो म यहीँ स्थगित गर्दैछु है, भिडियो म यहीँ बन्द गर्दैछु। बाँकी भिडियो भोलि फेरि नयाँ नयाँ भिडियोहरू आउँदैछ, त्यो पनि हेर्नुपर्ने हुन्छ नि फेरि। ल अनि ल all beautiful, good night, have a sweet dream, Har Mahadev, have a great day.